भदौ 23 गते जेनजी उमेर समूहका युवाहरूले गरेको आन्दोलन, युवाहरूले गरेको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा तत्कालै 19 जना र पछि त्यसभन्दा बढी घाइतेहरूको पनि मृत्यु भएको कारणले गर्दा धेरै युवाहरूको मृत्यु भयो। नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकार रहेका कारणले गर्दा र नेकपा एमालेको नेतृत्वको सरकार रहेको कारणले गर्दा म नेकपा एमालेको केन्द्रीय सदस्यको रूपमा त्यसको जति मलाई अंश पर्छ, गृहमन्त्री थिए, प्रहरी प्रमुखहरू थिए, प्रहरीका अनेक अनेक हाकिमहरू थिए, प्रमुख जिल्ला अधिकारी, सिडिओ थिए, यी सबैलाई भाग लगाउँदा र नेकपा एमालेको केन्द्रीय सदस्यको रूपमा जति मेरो भाग पर्छ, जति मेरो जिम्मेवारी पर्छ, त्यो जिम्मेवारी म लिन तयार छु र मारिएका युवाहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र उपचारको माग गर्दछु, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। 23 गतेको प्रदर्शनलाई रोक्न, व्यवस्थित गर्नको लागि सुरक्षा व्यवस्था एकदमै फितलो थियो भन्ने आन्दोलनकारी नेताहरूले पनि बताइसकेका छन्, अर्थात् जेनजी युवाका नेताहरूले पनि बताइसकेका छन्। के कारणले त्यस्तो फितलो सुरक्षा व्यवस्था गरियो? राज्यका सूचना संयन्त्रले यस्तो प्रदर्शन हुँदैछ भन्ने किन थाहा पाएन? किन त्यसलाई व्यवस्थित गर्नको लागि आफ्नो सम्पूर्ण ध्यान केन्द्रित गरेन? गुप्तचरले कस्तो सूचना दिएका थिए? प्रहरीका हाकिमहरूले किन त्यस्तो फितलो सुरक्षा व्यवस्था बनाए? प्रमुख जिल्ला अधिकारी के गर्दै थिए? लगायत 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 गर्दा गर्दै गृहमन्त्रीले किन त्यसको सबै जानकारी लिनु भएन र उचित निर्देशन दिन सक्नु भएन? प्रधानमन्त्री कहाँ त्यो पुग्दाखेरि प्रधानमन्त्रीले कति विश्लेषण गर्न सक्नुभयो, कस्तो निर्देशन दिनुभयो भन्ने विषय अहिले सबैभन्दा बढी ज्वलन्त विषय बनेको छ। त्यो दिनको सुरक्षा व्यवस्था, त्यो दिनको घटनालाई डिल गर्ने तरिका, कसले कसको आदेशमा कसरी गोली चल्यो, कसले गोली चलायो, गोली चलाउने आदेश कसले दियो, भनिन्छ कि प्रहरीसँग नभएका हतियारका गोलीहरू पनि प्रहार भएको छ। तर यी सबै व्यवस्था मिलाउने जिम्मेवारी सरकारको नेतृत्वको भएको कारणले गर्दा र प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष रहनुभएको कारणले गर्दा त्यो सम्पूर्ण सुरक्षा व्यवस्था फितलो बनाएकोमा, फितलो हुन दिएकोमा र प्रधानमन्त्रीको पार्टीको म एकजना केन्द्रीय सदस्य भएको कारणले गर्दा यी सबै अव्यवस्थाको जिम्मेवारी म पनि लिन्छु र त्यसको लागि म क्षमा चाहन्छु। हामीले व्यवस्था गर्न सकेनौँ, व्यवस्था मिलाउन सकेनौँ, त्यहाँका षड्यन्त्रहरूलाई हामीले समयमै बुझ्न सकेनौँ, त्यसका लागि म क्षमा प्रार्थी। जेनजी आन्दोलनको न्यु पारेर त्यहाँ घुसपेट गर्न तयार दुर्गा प्रसाई समूह छँदै थियो, राजावादी ज्ञानेन्द्र शाहलाई गद्दीमा ल्याउन तयार समूह छँदै थियो, रवि लामिछानेलाई थुनामा राखेको कारणले गर्दा, सहकारी ठगी प्रकरणमा थुनामा राखेको कारणले गर्दा आक्रोशित रासोपा छँदै थियो। माओवादी यसै पनि किन आक्रोशित थियो भने काङ्ग्रेस र एमाले मिलेर सरकार चलाउँछन् र 84सम्म हाम्रो पालो आउँदैन भनेर निराश आक्रोशित माओवादी छँदै थियो। र हामी सबैलाई थाहा छ कि भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग लिपुलेकको विषयमा, लिपुलेक हाम्रो भूमि भएको कारणले गर्दा चीन र भारतले त्यसलाई व्यापारिक मार्ग बनाउन किन सम्झौता गरे भन्ने विषय उठाएको कारणले गर्दा र त्यसभन्दा अगाडिदेखि नै भारत नेपालसँग आक्रोशित थियो र जेनजी आन्दोलनको मौका छोपेर घुसपेट गर्न यी 5 तत्त्व, मैले अघि भनेका 5 तत्त्व तयार थिए भन्ने हामीले बुझ्न सकेनौँ, हामीले विश्लेषण गर्न सकेनौँ, त्यससँग हामी सतर्क रहन सकेनौँ। त्यस कारणले गर्दा सतर्क रहन नसक्नु, बुझ्न नसक्नु, षड्यन्त्र हुन सक्ने विषयलाई अनदेखा गर्नु, नदेख्नु, यी सबै कमजोरीको पनि म नेकपा एमाले सत्तारूढ पार्टीको, प्रमुख सत्तारूढ पार्टीको केन्द्रीय सदस्य हुनुको नाताले यो कमजोरीलाई, यो अक्षमतालाई म आफूले स्वीकार्छु र त्यो कमजोरीप्रति म क्षमा चाहन्छु। एमाले नेतृत्वको सरकार रहेकै बेला 24 गते व्यक्तिका घरहरू जले, सरकारी सम्पत्तिहरू जल्न सुरु भए, राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई अपराधी जस्तो व्यवहार गर्दै उनीहरूको घरलाई खरानी बनाइयो, संसद भवन जल्यो, विभिन्न घुसपैठीहरूको भिडले सिंहदरबार जलायो, सर्वोच्च अदालत जलायो। हाम्रो नेतृत्वले राजीनामा दिइसकेपछि झन ठुलो, झन भीषण रूपमा राष्ट्रिय सम्पदामा क्षति पुर्याइयो, क्षति भयो र त्यत्रो क्षतिलाई रोक्न नसकेकोमा नेपालको सबैभन्दा बढी मत पाएको, जनमत पाएको लोकप्रिय पार्टी नेकपा एमालेको केन्द्रीय सदस्य हुनुको नाताले यो सबै अक्षमताको लागि राष्ट्रिय सम्पत्ति जल्नबाट, ध्वस्त हुनबाट रोक्न नसकेको कारणले गर्दा त्यो नसक्नुको अक्षमताको लागि म आफ्नो भागको जिम्मा लिन्छु र यहाँहरू समक्ष क्षमा चाहन्छु।
एमाले सहितका सम्पूर्ण दलहरूलाई 2 वर्षदेखि घृणाको कारखाना खोलेर घृणाको व्यापार गरिएको थियो भन्ने कुरो हामीले केही न केही सुइको पाएका थियौँ, जानकारी पाएका थियौँ। त्यस्तो कारखाना खोलिएको छ जसले निरन्तर रूपमा राजनीतिक दलहरू मात्रै होइन, लोकतन्त्रमाथि, गणतन्त्रमाथि घृणा फैलाइरहेका छन् ती कारखानाहरूले। तर त्यसलाई हामीले चिर्न सकेनौँ, त्यसको प्रतिवाद गर्न सकेनौँ र त्यस कारणले गर्दा त्यो कारखाना निरन्तर चलिरह्यो मात्रै होइन, त्यसले आफ्नो उत्पादनहरू बढाएको बढाइ गर्दै, बिक्री गर्दै बिक्री गर्दै कसरी त्यो व्यापार फस्टायो भने त्यसले अन्तमा नेताहरू भनेका राष्ट्रिय सम्पत्ति भनेको, राष्ट्रिय सम्पदा भनेको, सरकारी कार्यालयहरू भनेको फोड्नै पर्ने, तोड्नै पर्ने भन्ने मानसिकता, त्यो मानसिकता निर्माण गर्ने सफलता पायो घृणाको कारखानाले, घृणाको व्यापारले। तर त्यस्तो घृणाको कारखाना र घृणाको व्यापारलाई हामीले प्रतिवाद गर्न सकेनौँ, चिर्न सकेनौँ, त्यो निरन्तर चलिरह्यो र त्यसैको प्रभावस्वरूप अहिले मुलुक खरानी बन्न पुगेको छ, मुलुकका सम्पदाहरू खरानी बन्न पुगेको छ। नेपालको पुरानो शक्तिशाली जनमत भएको, सङ्गठित शक्ति भएको नेकपा एमाले रोक्न नसक्नुमा म आफू केन्द्रीय सदस्य भएको हिसाबले त्यसको जिम्मेवारी लिन्छु र त्यसप्रति पनि क्षमा चाहन्छु। भारतले मिचेको लिपुलेखसहित कालापानी सहितको नक्सा संसदबाट पारित गराउनु र त्यसलाई संविधानको अङ्ग बनाउनु र त्यसको पक्षमा निरन्तर अडान राखिरहनु, भारत र चीनले त्यसलाई व्यापारिक नाका बनाउँदा त्यसको विरोधमा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनमा गएर राष्ट्रपति सी जिनपिङसँग त्यो विषय उठाउनु र नेपाल फर्केपछि उहाँले तत्कालै हुने भारत भ्रमणमा त्यहाँका प्रधानमन्त्री मोदीसँग यो विषय उठाउँछु भनेर प्रतिबद्धता सार्वजनिक रूपमै गर्नु, त्यसले भारतलाई आक्रोशित बनाउँछ र बदला लिनलाई उत्प्रेरित गर्छ भन्ने बुझ्न नसक्नु। कैयौँ आत्मसमर्पणवादी कूटनीतिज्ञहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको यो अडानलाई अल्लारे कूटनीति भनेर भनेका छन्। नेकपा एमालेको नेतृत्वले राष्ट्रियताप्रतिको अडान त राख्यो, तर हुन सक्ने षड्यन्त्रप्रति सजगता अपनाएन भन्ने जुन आम धारणा छ, त्यो आम धारणा अनुसार हामीले सजगता अपनाउन नसकेको तथा त्यस विरुद्ध प्रतिरोध गर्ने योजना बनाउन नसकेको, तयारी गर्न नसकेको, त्यसलाई बुझ्न नसकेकोमा म एमालेको केन्द्रीय सदस्यको हिसाबले त्यसप्रति पनि क्षमा प्रार्थी छु। यहाँहरू समक्ष कमजोरी महसुस गरेको सार्वजनिक घोषणा गर्न चाहन्छु। हेर्दा हेर्दै लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्रमाथि र संविधानमाथि षड्यन्त्र भएको छ र यो व्यवस्थालाई जोगाउन सकिन्छ कि सकिन्न भन्ने एउटा सङ्कट पैदा भएको छ। हामी हुँदाहुँदै, हामी नेतृत्वमा रहँदा रहँदै, हामी यति लोकप्रिय हुँदाहुँदै, शक्तिशाली हुँदाहुँदै गणतन्त्रमाथि, लोकतन्त्रमाथि, संविधानमाथि सङ्कट आइपर्ने अवस्था आउँदा पनि हामीले केही गर्न सकेनौँ। बल्ल बल्ल बौरिन थालेका छौँ, बल्ल बल्ल उठेर हिँड्न थालेका छौँ, बल्ल बल्ल सङ्गठित हुन थालेका छौँ। यस्तो अवस्था आउँछ भनेर बेलैमा सतर्कता अपनाउन नसक्नु, त्यो अवस्था आएकोमा ठुलो ठुलो हेरेर बस्नुपर्ने अवस्थामा पुग्नुमा नेकपा एमालेको, मुलुकको सबैभन्दा लोकप्रिय पार्टी नेकपा एमालेको केन्द्रीय सदस्यको हिसाबमा म यहाँ समक्ष क्षमा चाहन्छु, क्षमा प्रार्थी छु। म आफ्नो कमजोरी महसुस गर्छु। यसरी मैले एमालेको केन्द्रीय सदस्यको हिसाबमा यहाँहरू समक्ष आफ्नो कबुलनामा, आफ्ना कमजोरीहरू, आफ्ना अक्षमताहरू राखेँ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।